हो, मैले रमण श्रेष्ठको तर्क सुने, सुशील पन्तको तर्क सुने, सोभिता गौतमहरूको तर्क सुने, माननीय सोभिता गौतमको होइन, उहाँहरूले तर्क गरिरहँदाखेरि त अब न्यायाधीशै तीन छक्क पर्नुभयो। त्यस कारणले गर्दाखेरि कुनै पनि लिगल भ्यालिडिटी छैन क्या। हेर्नुहोस्, पहिलो कुरा हेर्नुहोस्, सहकारी ठग भनेको जीबी राई हो। समातेर अनुसन्धान गर्नुपर्ने जीबी राईलाई हो क्या, रवि दाईलाई होइन। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, सहकारीको पैसा जानी जानिकन गोर्खा मिडिया नेटवर्कमा ल्याउने जीबी राई हो क्या। हेर्नुहोस्, र उसलाई सहयोग गर्ने छविलाल जोशी हो। तर 50-50% सेयर मध्येबाट छविलाल जोशीको नाममा भएको सेयर 15%, त्यसमाथि पनि 8 महिना 29 दिन पछाडि लिने रबि लामिछानेलाई चाहिँ सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी भन्नुको मतलब के हो भन्दा यसमा नियतमा खोट देखिएन। जीबी राईलाई लुकाउने तपाईँसँगैको अन्तर्वार्ता हो जस्तो लाग्छ, मैले सुनिरहेको थिएँ रामहरि खतिवडाको। म पनि 70-72 सालतिर चाहिँ जीबी राईले कार्यक्रममा बोलाउँथेँ, त्यति बेला पनि म जान्थेँ कार्यक्रममा, ए सहकारीको कार्यक्रममा जान्थेँ, 5-5 5 हजार खाममा हालेर चाहिँ तपाईँ माला दिन्थेँ।
5-7 हजार खाममा हालेर दिनुहुन्थ्यो उहाँले।
भनिसके पछाडि त वास्तवमा सहकारीको पैसै खाएको त दसवटै हजार खाएको भयो भने खाएको त कसले रहेछ भन्दा रामहरि खतिवडाले रहेछ। हेर्नुहोस्, सिधै खाएको त
होइन, हिजो पोखरामा रविका वकिलहरूले के भन्यो भने यो पटक पटक पूरक अभियोजन दर्ता गर्न मिल्छ श्रीमान भनेर भने, त्यसको अर्थ के हो? आम मान्छेलाई बुझ्ने गरेर भनिदिनु कि पटक पटक पूरक अभियोजन थपिरहनु, पूरक मुद्दा चाहिँ दर्ता गरिरहनु भनेको अर्थ चाहिँ के हो? रबि लामिछानेको केसमा यो कहाँ भयो?
हो। अब हेर्नुहोस्, पहिलो कुरो रबि लामिछाने एउटा पार्टीको सभापति, देशको चौथो पार्टी। हेर्नुहोस्, चौथो पार्टीको सभापति जो चाहिँ अहिले दुई दुई पटकसम्म गृहमन्त्री उपप्रधानमन्त्री भइसकेका थिए। हेर्नुहोस्, अनि त्यस्तो व्यक्ति उनी देश छोडेर जाने सम्भावना पनि थिएन। उनले चाहिँ मुद्दामा कुनै पनि चाहिँ तपाईँको चाहिँ होइन दायाँ बायाँ गर्न सक्ने अथवा चाहिँ प्रभावित गर्न सक्ने आधार पनि थिएन। उनी सत्ता पक्षमा थिएनन्, सत्ता प्रतिपक्षमा थिए। अहिले त्यस्तो व्यक्तिलाई कानुनी व्यवस्थै थियो कि 5वटा जिल्लामा उनी विरुद्ध उजुरी परेको भए पनि एउटै जिल्लाबाट चाहिँ सम्पूर्ण मुद्दा चाहिँ सल्टाउन सक्ने अवस्था थियो।
यो किनकि उस्तै प्रकृतिको केस छ।
उस्तै प्रकृतिको केस थियो। हेर्नुहोस्, सहकारीसँग सम्बन्धितै थियो सबै। हेर्नुहोस्, रबि लामिछानेले पोखरामा सहकारीसँग सम्बन्धित, बुटोलमा बलात्कारसँग सम्बन्धित अथवा अर्कोमा हत्यासँग सम्बन्धित, त्यस्तो होइन नि, सबै सहकारीसँग सम्बन्धित थियो भने उनलाई किन जिल्ला जिल्ला डुलाइयो? त्यस कारणले गर्दा हो यहाँनिर पनि के छ भन्दा उनलाई दुःख दिने मनसायका साथ यो गरेको देखिन्छ एउटा। अर्को कुरो चाहिँ एक ठाउँमा चाहिँ तपाईँको चाहिँ मुद्दा किनारा लाग्न लाग्न लाग्यो,
अर्को ठाउँमा फेरि दर्ता भयो।
अर्को ठाउँमा तयार बनाएर राख्ने। हेर्नुहोस् है,
अब पोखरामा किनारा किन लाग्ने बेला भयो, काठमाडौँमा सुरु भयो,
भयो। अब काठमाडौँमा स्वर्ण लक्ष्मी भनेर लेखाउने। हेर्नुहोस्, योभन्दा अगाडि नै के भयो भन्दा बयान लिने क्रममा पनि सरकारी वकिलको कार्यालयले पनि के गर्यो भन्दा कास्कीको बयान लिएर सक्यो, त्यस पछाडि तुरुन्त चाहिँ पक्राउ पुर्जी कताबाट गर्यो, चाहिँ तपाईँको रूपन्देहीबाट गर्यो, चितवनबाट आयो, काठमाडौँबाट आयो, अनि पालै पालो कहाँबाट आयो फेरि चाहिँ तपाईँको पर्साबाट आयो।
रूपन्देहीबाट आयो, चितवनबाट आयो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो पटक पटक चाहिँ एउटा व्यक्तिलाई यो जिउँदै मारे भने जस्तो के। हेर्नुहोस् त, रबि लामिछानेलाई जिउँदै मारे सर हो के, यो गर्न पाइँदै पाइँदैन, यो कानुनको दुरुपयोग हो। हेर्नुहोस्, र यो कानुनको हदभन्दा बढी प्रयोग हो। त्यस गर्दा यो गर्न पाइँदै पाइन्थेन, यो किन गरियो, यो किन गरियो?
होइन, उस्तै केसमा काठमाडौँमा यो त हुन मिल्थेन।
हेर्नुहोस्, तपाईँ मान्नुहोस् कि पहिलो कुरो सरकार अथवा सहकारी विभाग, त्यो मन्त्रालय होइन, सहकारी बोर्डले पहिला के बुझ्न पर्थ्यो भन्दा जीबी राई एउटै व्यक्तिको पाँच पाँचवटा सहकारी अथवा त्यसको अध्यक्ष उनी हुन मिल्ने कि नमिल्ने, त्यो प्रश्न लेखिएको छ। हेर्नुहोस्, कुनै पनि हालतमा मिल्दै मिल्दैन।
मिल्दैन त्यस्तो त, सहकारी अहिलेको नियमले त मिल्दैन।
हेर्नुहोस्, सहकारीको पछिल्लो संशोधन गरिएको ऐन अनुसार एउटा व्यक्ति एउटा सहकारीको अध्यक्ष हो। अब सरकार त्यहाँ हो, सरकार त्यहाँ के गर्यो, कानमा तेल हालेर बस्यो अनि पाँच पाँचवटा सहकारी खोल्ने छुट दियो एउटा व्यक्तिलाई, देशैभरबाट लुट्न एउटा व्यक्तिलाई उसले प्रेरित गर्यो सरकारले।
एक संस्था एक सदस्य।
अनि अब अहिले यति बेला चाहिँ त्यो व्यक्तिलाई सरकार लुकाउँछ, किन भन्दा जीबी राईको बाउ त एमालेको पूर्व वडा अध्यक्ष रहेछ रामहरि खतिवडाको भनाइअनुसार।
हेर्नुहोस् है, जीबी ल हेर्नुहोस्, जीबी राई हो, जीबी राई नेपाली काङ्ग्रेसको नेता रामहरि खतिवडालाई खाममा पैसा हालिदिने।
उहाँले भन्नुभयो, सार्वजनिक मञ्चमै भन्नुभयो, सिंहदरबारमा भन्नुभयो उहाँले।
अब उनको भयो एमालेको पूर्व वडा अध्यक्ष भइसके पछाडि त जीबी राईलाई त्यो एमाले काङ्ग्रेसको सरकारले त समात्दै मिलेन, मिल्यो?
यिनीहरूले संरक्षण गरिरहेछ जीबी राईलाई।
संरक्षण गरेको। हेर्नुहोस्, यो नितान्त संरक्षण हो। मैले सुनेअनुसार जीबी राई मलेसियामा बिहान मर्निङ वाक गर्छन् रे, हेर्नुहोस्, बेलुका इभिनिङ वाक गर्छन् रे। त्यो तपाईँको चाहिँ त्यो सिरुपाते जुङ्गामा यस्तो ताउ लाएर कपालमा जेल लाएर उनी मजाले चाहिँ तपाईँको जिम गरेर बसेका छन् रे, मजाले ज्यान बनाएर। हेर्नुहोस्, होइन भने संसदीय समितिको सभापति सूर्य थापाले भने एउटा अन्तर्वार्तामा माओवादीको एकजना सांसद मार्फत त्यहाँ भएका साथीहरू मार्फत कुरा गराउने कि भन्ने कुराहरू भएको थियो, तर म आफै समितिको सभापति भएको कारणले गर्दाखेरि अहिले नगरौँ भनेर गरिनँ भनेर उहाँले भन्नुभयो। के नगरेर बस्नुभयो होला उहाँहरूले?
यो काठमाडौँको स्वर्णलक्ष्मी।
त्यस कारण जीबी राई यिनीहरूको सम्पर्कमै छ, जीबी राई यी ठुला दलका नेताको सम्पर्कमै छ, संरक्षणमा छ। तर यिनीहरूलाई गर्न पनि के छ भन्दा जीबी राईलाई च्याप्प समाउने बित्तिकै रबि लामिछानेलाई मुद्दा लाउने आधार छैन। हेर्नुहोस् है, मुख्य अभियुक्त समातिने बित्तिकै, किन भन्दा यिनीहरूले कसरी चाहिँ कानुनलाई दुई ढङ्गले प्रयोग गरेका छन् भन्दा सुमेरु सहकारीको भरत महर्जनको सन्दर्भमा चाहिँ सहकारी ठगी मात्रै र उनी एकजनालाई मात्रै, सञ्चालक समितिमा पनि एकजना मात्रै भरत महर्जनलाई मात्रै उनीहरूले चाहिँ तपाईँको चाहिँ अनुसन्धानको दायरामा ल्याए। त्यो सञ्चालक समितिको जस्तै भरत महर्जनले पनि 31वटा चाहिँ तपाईँको चाहिँ कम्पनीमा त्यो सहकारीको पैसा लगानी गरेका रहेछन्। त्यो 31वटा कम्पनीको सिइओ को थियो होला, एमडी को थियो होला, चेक काट्ने को थियो होला, हेर्नुहोस्, त्यही सहकारीको सञ्चालक समिति को थियो होला, कसैलाई छोएन।
सोधीखोजी भएन त्यतातिर।
हेर्नुहोस् है, कस्तो नियतमा खराब छ यिनीहरूको। एकजना भरत महर्जनलाई छोए सक्यो, तर त्यही हिसाबले भन्यो भने त यहाँ पनि त एकजना जीबी राईलाई छोएपछि सकिनु पर्ने होइन। अनि दुई थरी कानुन हुन्छ यो देशमा, के भने दुई थरी कानुन छ भनिदिनु पर्यो सरकारले, राज्यले। हामीले रबि लामिछानेलाई सिद्ध्याउनु पर्नेछ।
अब यहाँ स्वर्णलक्ष्मीमा त काङ्ग्रेसको अर्को सांसदलाई मुद्दै चलाउनु बिर्सेछ सरकार।
किन भन्दा रवि लामिछानेले ल हेर्नुहोस् त, स्वर्णलक्ष्मी सहकारीको उपसचिव हेर्नुहोस्,
काङ्ग्रेसको प्रतिनिधि सभा सदस्य सांसद
सदस्य, ल हेर्नुहोस् त, बालवाला सांसद अहिलेको हेर्नुहोस्, जसरी टेकबहादुर गुरुङलाई निलम्बन गर्न बिर्स्यो यिनीहरूले, त्यसै गरी आफ्नो पार्टीको चाहिँ सांसदलाई प्रहरीले सिफारिस गर्दा पनि हेर्नुहोस् ठेगाना भेटिएन भनेर।
ठेगाना भेटियो अरे उहाँको।
यो त हिन्दी सिनेमामा एउटा चाहिँ तपाईँको कहानी छ नि, यो पिउने बाहना भइसकेपछि त पिउन मन लागिसके पछाडि अनेक बाहनाले पनि मान्छेले गएर पिउँछ भने जस्तो चाहिँ तपाईँको चाहिँ यो यिनीहरूले गरिरहेछन्। त्यस कारणले गर्दा आफ्नोलाई जोगाउन यिनीहरूले जे प्रयत्न गरे यो चाहिँ नितान्त कानुनी राज्यको चाहिँ यो धज्जी उडाएको हो। अब यसमा रबि लामिछानेलाई मात्रै देख्ने तर आफ्नो पार्टीको सांसद नदेख्ने, रबि लामिछाने देख्ने धनराज गुरुङ नदेख्ने, रबि लामिछाने देख्ने अञ्जना कोइराला नदेख्ने। ल हेर्नुहोस् त, फरार अरे, हेर्नुहोस् अञ्जना कोइराला फरार भनेर एकचोटि मुद्दा दर्ता गरिदियो। हेर्नुहोस्, ल हेर्नुहोस् है, अब जब कि उनी घरमै छिन्, ल हेर्नुहोस्, घरमै भएको मान्छेलाई फरार भनेर चाहिँ उनीमाथि मुद्दा भयो।
कुनै सांसदको ठेगाना भेटिँदैन।
ल हेर्नुहोस् है, भनिसके पछाडि कति राजनीति प्रतिशोध छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो त हरेक एङ्गलबाट के, अब त यो लाटोले पनि के हेर्नुहोस्, सामान्य लेमेन जनताले नि के बुझिसक्यो भन्दा यो राजनीतिक प्रतिशोध हो। त्यही भएर मैले हरेक चाहिँ तपाईँको चाहिँ पटक भनिरहेको छु कि अब त ढुङ्गा पनि बोल्ने बेला भयो कि रबि लामिछानेलाई कति अन्याय गरेको छ यिनीहरूले भनेर ढुङ्गा पनि बोल्ने बेला भयो।
गगन थापा पोखरा जानुभयो अस्ति। गगन थापा पोखरा आफ्नो पार्टी कार्यालयको पार्टी कार्यक्रमको सिलसिलामा पोखरा जानुभयो, कार्यकर्तालाई सम्बोधन गर्नुभयो। अब भेट्नुभयो भेट्नु भएन, सहकारीका उहरूलाई भेट्नुभयो, कतिपयले भन्छन् कतिपयले भेटेन भन्दैछन्। र मूल चुरो कुरो चाहिँ के भन्दैछन् भने रबि लामिछानेको मुद्दा प्रभावित पार्न गगन थापा पोखरा गए भनेर राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध विश्लेषक होइन अभियन्ता सबैले आरोप लगाए। गगन थापा पोखरामा गएर यो मुद्दा प्रभावित हुन्छ, प्रभावित पार्न गएको हुन् गगन थापा?
अब यसै हो भनेर चाहिँ म भन्न सक्दिनँ होइन, यो आधिकारिक नआएको कुरालाई हामीले बोल्नु हुँदैन। तर पोखराको अनलाइनले चाहिँ के लेखे भन्दा 2 दिन अगाडि फलाना पत्रिकाको मालिक पनि आएको थियो, 2 दिन पछाडि गगन थापा आए भनेर एउटा पोखराकै अनलाइनले चाहिँ लेखा मैले पनि देखेँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उनी सुन्नु न, ठिक छ हुन्छ, तर यति नै बेला किन भन्ने भयो नि त होइन, बाघ कराउनु बाख्रा हराउनु भने जस्तो भएन।
होइन, नेताहरू पत्रिकाको साहु मालिकहरू कैलाश सूर्याजी पोखरा जानै हुन्न र?
त्यस कारणले गर्दाखेरि उता चाहिँ रबि लामिछानेको मुद्दा त्यो प्रकृतिमा गइरहेछ होइन, अदालतबाट चाहिँ उनले क्लिन चिट पाउने स्थिति सिर्जना भइरहेछ। त्यति नै बेला किन पोखरा सौरा पनि गए हुन्थ्यो अथवा धनगढी गए हुन्थ्यो भन्ने मान्छेलाई त पर्यो नि। त्यही गर्दा राजसभाको नेता कार्यकर्ताहरूले के भन्दैछन् भन्दा यो कतै न कतै यो मुद्दा प्रभावित गर्ने हिसाबले यिनीहरू आए भन्ने राजसभाका नेता कार्यकर्तालाई परेको छ। तर म यसै हो भन्न चाहिँ सक्दिनँ। न्यायालय अन्तिम अस्त्र हो, न्यायाधीशहरू बिकाउ हुन्छन् भन्ने कुरामा म पटक्कै विश्वास गर्दिनँ।
गगनलाई प्रेसर छ अहिले।
त्यस कारणले गर्दाखेरि त्यसमा पनि युवा पुस्ताको न्यायाधीश हुनुहुन्छ, उहाँले चाहिँ युवाको मनोभावना बुझेर निर्णय गर्नुहुन्छ र कतिपय सन्दर्भमा न्यायाधीशले न्यायको पाटो एउटा छँदैछ, त्यो बाहेक आफ्नो चाहिँ तपाईँको चाहिँ इथिक्स पनि हेर्नुहोस्, लिगल इथिक्सलाई पनि ध्यानमा दिएर चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। त्यहाँ राजनैतिक रङ घुसाउनु हुँदैन। अब कतै राजनीतिक रङ घुसाउन सकिन्छ कि भनेर यिनीहरू चाहिँ तपाईँको चाहिँ गएको हुनसक्छ। राजसभाको नेता कार्यकर्ताले त्यो आशंका गरेका छन्।
त्यो जायज छ त्यो आशंका?
तर अब त्यो जायज हो होइन म भन्न सक्दिनँ। तर त्यहाँ सहकारी पीडितहरूले भेट्न खोज्दाखेरि गगन थापा भागे, कार्यक्रम छलेर भागे भनेर चाहिँ आए फेरि सामाजिक सञ्जालतिर। हेर्नुहोस्, अब भागे भागेनन्, अब कुदेर भागेको चाहिँ मैले पनि देखिनँ, कुल्लाम ठोकेको चाहिँ होइन। तैपनि के भने भन्दा सहकारी पीडितहरू चाहिँ मजाले उनको वेटिङमा बसेका थिए। सहकारी पीडितहरू त्यो प्रमाण खै भनेर प्रमाण माग्न बसिरहेको थिए उनले। अन्त त्यो अब प्रमाण अब खाली थियो, मैले तपाईँलाई पहिले भनेको थिएँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि थिँदै थिएन त, त्यो खाली कहाँ थियो होइन।
गगनसँग प्रमाण छैन, थिएन।
देखाइदिउँ देखाइदिउँ भनेर उनले रिहर्सल गरे, नाटक गर्नुपर्ने थियो उनलाई, मञ्चन गर्नुपर्ने थियो नाटक, नाटक मञ्चन गरे, नाटक चाहिँ तपाईँको चाहिँ समाप्त भयो। आखिरी उनले चाहिँ तपाईँको हिस्सा बुढी खिस्सा दाँत भने जस्तो देखाउनु मान्छेले चाहिँ तपाईँको संसदीय समितिमा गएर प्रमाण देखाउनु पर्थेन, देखाउने मान्छेले प्रहरीले अनुसन्धान गरिरहँदाखेरि प्रमाण लगाएर दिनु पर्दैन। त्यस कारणले गर्दाखेरि म त के भन्छु भन्दा गगन थापाले एउटा पार्टीको सभापतिको चरित्र हत्या गर्ने हिसाबले प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर उनले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा रेकर्ड छ त्यो कुरा, त्यो काम गरे, त्यसको विरुद्धमा त गगन थापा विरुद्ध चाहिँ तपाईँ चरित्र हत्याको मुद्दा लाउनुपर्छ।
लाएन अहिलेसम्म।
त्यो लाग्छ कुन, त्यो लागिहाल्छ नि, लाग्छ, त्यो लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका वकिलहरू, हामी राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध वकिल हो भन्नेहरूले हालेनन् अहिलेसम्म मुद्दा।
हेर्नुहोस्, एक दिन 5 दिन देख्नु भएन अहिले गगन थापाको बोल्ने कुरा छैन, अहिले स्पिचलेस भएर भन्नु परेको छ बिचरा। हेर्नुहोस् त के बोल्ने, स्पिचलेस।
गगन थापा स्पिचलेस छन् अहिले।
हेर्नुहोस्, जहाँ गयो मान्छेले प्रमाण माग्छन्। हेर्नुहोस्, यो जुनीभर मै माग्छु उनीसँग प्रमाण, गगन थापाजी खै प्रमाण भनेर। हेर्नुहोस्, खै तपाईँको प्रमाण। रबि लामिछाने स्वयं उपस्थिति भएर सहकारीमा चाहिँ तपाईँको माग फारम भरेर करोड होइन अरब लिएको प्रमाण मसँग छ भन्नुभएको थियो। त्यो प्रमाण खै गगन थापाजी, मै भन्छु। पोखराको जनताले सोधे, त्यति मात्र होइन, अब काठमाडौँ क्षेत्र नम्बर 4 को हरेक जनताले सोध्नुपर्छ गगन थापालाई। हेर्नुहोस्, 84 त आउँदैछ नि बिस्तारै, उनले भोट माग्दै गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले पहिला प्रमाण माग्न पर्यो क्या। हेर्नुहोस्, रबि लामिछानेले सहकारी ठोकेको प्रमाण ल्याऊ, एक हातमा प्रमाण अर्को हातले भोट भन्नुपर्छ कि नग्दा नग्दी, अब नग्दा नग्दी माग्नुपर्छ, हात हाती
गगन थापाले प्रमाण दिन सकेनन्, छैन उनसँग।
सकेनन्। त्यस कारणले गर्दाखेरि सक्दा नि सक्दैनन्। त्यस कारणले गर्दा 84मा उनी चाहिँ तपाईँको चाहिँ जमाना जफत हुन्छ।
अब तपाईँहरू रवि छुट्छन्, साधारण तारिकमा छुट्छन् भनेर भन्दै हुनुहुन्छ। उता अब राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंलाई लागेको छैन कि अब हाम्रो पार्टी सभापति साधारण तारिकमा आएर छुटेर यो पार्टी यसै गरी सञ्चालन होला भन्ने लागे जस्तो हामीले देख्न सकिन्न। 2 दिन उहाँहरूको केन्द्रीय समिति बैठक चल्यो, हामी पनि त्यहाँ गएका थियौँ, रिपोर्टिङ गर्न गएका थियौँ। नेताहरूको हाउभाउ होइन, बोली वचन सबैबाट हामी त्यो बुझ्न सकिन्छ कि उहाँहरू आफै राष्ट्रिय स्वतन्त्र पार्टी विश्वस्त छैन अब रविजी निस्किनुहुन्छ भन्ने कुरामा होइन। अब पार्टी कसरी अगाडि बढ्छ? मुकुलजीले पनि त्यहाँ यसो छड्केदाउ खेल्न खोज्दै हुन्छ। मुकुलजीलाई अब पार्टीमा भित्राउने कि नभित्राउने हेमन्तजी?
मुकुललाई त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा भयो हो।
तपाईँ एज एउटा राजनीतिक विश्लेषकको हिसाबले भन्नु नि त।
म चाहिँ रासोपाको शुभचिन्तक समर्थकको हिसाबले मुकुल ढकाललाई रासोपाले जुन हिसाबले चुकुल लगाएको छ नि, त्यो चुकुल खोल्न हुँदैन। यो जुनीमा चाहिँ चुकुल खोल्न हुँदैन। अर्को जुनीमा सचेर आयो भने छुट्टै कुरा, नत्र भने आफ्नै घर भाँड्ने भडुवालाई फेरि चाहिँ तपाईँको चाहिँ रातो कार्पेट ओछ्याएर घन्टी घरमा भित्रिआयो भने त्यही दिनबाट मैले चाहिँ तपाईँको चाहिँ राजसभाको चाहिँ तपाईँको चाहिँ समर्थन गर्न छोडिदिन्छु।
तर उहाँले त थ्रेट दिइसक्नुभयो। अब मसँग के त्यो चुकुल खोल्ने वातावरण मिलाउने भए मिलाऊ, होइन भने मसँग 4 जना भन्दा बढी सांसद प्रतिनिधि सभाका सांसद छन्, 4 जना सांसद भयो भने पार्टी फुट्छ, म पार्टी फुटाल्छु भनेर भन्नुभयो।
मुकुल ढकालसँग एकजना कार्यकर्ता देखिएन, देख्नुभयो तपाईँले? एकजना केन्द्रीय सदस्य देखिएन, खै को देखिनुभयो तपाईँले?
देखिँदैछ नि त, बिस्तारै देखिँदैछ नि त। मुकुल अहिले तत्काल दुईटा प्रदेशका संयोजकहरूले मुकुल ढकालको कारवाही फुकुवा गरौँ भनेर प्रस्तावै ल्याएर आएछ।
को देख्नुभयो तपाईँले? कोही त्यो एकजनाले ल्याउनु भएको हो होइन, त्यो एकजना देखिनु भएको छ, त्योभन्दा कोही पनि छैन। हेर्नुहोस्, एउटा पार्टीको महामन्त्रीसँग यसरी उनले चाहिँ तपाईँको चाहिँ देशव्यापी हिसाबले हो, हेर्नुहोस्, यसरी चाहिँ तपाईँको देशव्यापी रूपमा घुमेर त्यो पनि संस्थापक महामन्त्रीसँग कमसेकम 8-10 जना केन्द्रीय सदस्य हुन पर्थ्यो, 2-4 जना सांसद हुन पर्थ्यो, तर एकजना पार्टीको साधारण सदस्यले पनि उनलाई पत्याएन भनेपछि पछाडि उनको महामन्त्री बन्ने हैसियत रहेछ त।
रित्तो हात फर्किनु पर्ने महामन्त्री हुँदैनन् अरूको।
पार्टीको सभापतिलाई यस्तो राजनीतिक प्रतिशोधको आधारमा सिद्ध्याउन खोज्दाखेरि टेलिभिजनमा गएर मिडियाबाजी गरेर मसँग झन् अरू के के छ के के छ देखाइदिउँ देखाइदिउँ, गगन थापाभन्दा कम छन् र। त्यसो त यो महामन्त्रीहरूको भर छैन है। नेपाली काङ्ग्रेसको महामन्त्री दुईजनाको पनि भर भएन, राजसभाकै महामन्त्री मुकुल ढकालको पनि भर भएन। हेर्नुहोस्
उहाँको बोली चाहिँ किन परिवर्तन भइरहेछ त्यसो भए? अघिल्लो अघिल्लो हप्तासम्म रविलाई जुन किसिमले उहाँले थ्रेड गर्नुहुन्थ्यो, एकाएक रविजीप्रति उहाँले दाई, रवि दाई र मेरो एकदम घनिष्ठ सम्बन्ध थियो, बिचमा अरू अरू को को आएर दरार ल्याए, बिचरा रवि दाईले मलाई चिन्नै सक्नु भएन भनेर जुन नरमपना मुकुल ढकालले देखाइराख्नु भएको छ सोसल मिडियादेखि इन्टरभ्युजहरूमा जे भन्दै हुनुहुन्छ, यो एकाएक किन परिवर्तन आउनुभयो मुकुल ढकालजी?
हो, अब हेर्नुहोस्, पश्चाताप लाग्यो उहाँलाई, बल्ल उहाँले चाहिँ अहिले होस खुल्यो।
होस खुल्यो।
हेर्नुहोस्, होस खुलिसके पछाडि उहाँ अहिले चाहिँ हिजो उहाँ बरबराइरहनु भएको थियो, तर आज उहाँको होस खुल्यो। जसले उनलाई प्रयोग गरेको थियो नि, त्यो प्रयोग गरेको मान्छेको नि अब अभिष्ट पुरा भयो कि भएन, उनलाई छोडिदियो। हेर्नुहोस्, त्यसपछि उनी भित्तामा पुगे।
मुकुल ढकाललाई जसले प्रयोग गरेको थियो यो ल्याउन त्यसले छोडिदियो।
जसले प्रयोग गरेको थियो उनले हात झिक्दियो। हात झिक्दिसके पछाडि अनि उनले चाहिँ कुल भएर सोचे होलान्, ओहो म त प्रयोग पो भएछु होइन, म त संस्थापक महासचिव जस्तो मान्छे यसरी प्रयोग हुन नहुने होइन, तारे होटलमा चाहिँ फलाना फलाना नेतालाई भेटेर उनीहरूको चाहिँ तपाईँको चाहिँ नजिक भएर होइन, फलाना फलाना चाहिँ तपाईँको चाहिँ व्यवसायीसँग भेटेर मैले चाहिँ गल्ती गरेछु भन्ने उनलाई अहिले पर्यो। त्यस कारणले गर्दाखेरि उनी अहिले आफ्नै चाहिँ तपाईँको घर फर्किने त्यो बाटो खोज्दैछन्। तर अब उनलाई कुनै पनि हालतमा राजसभाले स्वीकार गर्न हुँदैन।
उहाँलाई हिजो कसले
यो बहसको विषय नै होइन, बहसकै विषय होइन।
प्रयोग गर्यो त्यसो?
अब कसले प्रयोग गर्यो? अब उनले अहिले भन्लान् बिस्तारै, भन्छन् उनले बिस्तारै। अब
उहाँले के भन्दै हुनुहुन्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीमा मेरो र रविजीको यो यहाँसम्म ल्याउनुमा चाहिँ स्वर्णिम वाग्लेको हात छ भनेर उहाँले इन्डाइरेक्टली भन्दै आइराख्नु भएको छ।
यो चाहिँ तपाईँको चाहिँ यो उहाँको दिवा सपना।
उहाँले
हेर्नुहोस्, म राम्ररी चिन्छु,
स्वर्णिम वाग्लेले गेम खेल्यो यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि दाई र मलाई फुटाउनुमा स्वर्णिम वाग्लेले राम्रो गेम खेल्यो।
कहीँ कतै तपाईँ मान्नुहोस्
ऊ राजनीतिज्ञ रहेछ, अर्थशास्त्री, नेपालको वकालत गर्ला, विकासको कुरा गर्ला भनेर ल्याइयो, हामीले नै ल्याइयो, तर आएर हामीलाई नै दुई थरी ल्यायो भनेर त्यो स्वर्णिम वाग्लेलाई इन्डिरेक्टली नाम नलिकन भन्नुभएको छ नि।
होइन हो।
त्यो सम्भावना छ कि छैन?
अब यहाँ है म त कहीँ पनि देख्दिनँ, यो जिरो।
हो कि होइन?
हेर्नुहोस्, फेरि उनले के अस्त्र प्रयोग गर्दैछन् भन्दा स्वर्णिम वाग्ले र चाहिँ तपाईँको पार्टीका अरू नेता कार्यकर्ता बिच पनि फेरि फाटो ल्याउनको निमित्त उनी यो भन्दैछन् र आफू चाहिँ त्यहाँ घुर्सेर फेरि जाने वातावरण निर्माण गर्न खोज्दैछन्।
स्वर्णिम वाग्लेले केही खेलोमेलो गरेका छैनन्।
तर यो कुनै हालतमा सम्भव छैन। स्वर्णिम वाग्ले जुन हिसाबले पार्टीमा आए, उनी त चाहिँ तपाईँको चाहिँ संस्थापक महामन्त्री जस्तो मान्छेले स्वर्णिम वाग्लेलाई त ल्याइएको हो नि पछि, अनि उनले चाहिँ त्यहाँ म्यानेजमेन्ट गर्न सक्नु पर्थेन। अनि चाहिँ तपाईँको सम्पूर्ण दोष स्वर्णिम वाग्लेलाई लाएर आफू चाहिँ यो चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टी आफैले चाहिँ आफैले जन्माएको पार्टीलाई सत्तो शराब गर्दै जानु भनेको यो कुन चरित्रको नेता भन्नुहोस् त
स्वर्णिमले आफ्नो भूमिका राम्रोसँग जिम्मेवारी निभाइरहेको देख्नुहुन्छ? स्वर्णिमले आफ्नो भूमिका राम्रोसँग जिम्मेवारी निर्वाह गरेको देख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कि अरू केही खेलोमेलो देख्नुहुन्छ?
तपाईँ? होइन, म राजसभाभित्र कुनै पनि नेता कार्यकर्ताले व्यक्तिगत स्वार्थको निम्ति खेलोमेसो गर्छन् भन्ने कुरा म पत्याउँदिनँ।
एक ढिक्का छ पार्टी।
एक ढिक्का छ, जसले गर्छ त्यो सिद्धिन्छ, फेरि जसले गर्छ त्यो सिद्धिन्छ, त्यो त हामी थाहा पाइहाल्छौँ।
त्यसो भए रविजी छुट्नुहुन्छ।
यसमा त कुनै चाहिँ तपाईँको दुई मात्रै छैन नि।
रविजीको वकालत गर्ने टिम चाहिँ कस्तो लाग्यो तपाईँलाई? वकिलहरूको टिम
अब यस्तो छ हेर्नुहोस्, यसमा दुई तिनवटा कुराहरू मैले देखाएको छु। एउटा रमण श्रेष्ठ वरिष्ठ अधिवक्ता, उहाँ चाहिँ महान्यायाधिवक्ता समेत भइसकेको व्यक्ति होइन, भेटरान वकिल हो उनी, उनले बहस गरिरहनु भएको छ।
निकै भेटरान वकिल होइन।
अर्को अब चाहिँ छविलाल जोशीकै तर्फबाट शम्भु थापाहरूले बहस गरिरहनु भएको छ होइन। किन भन्दा एकै प्रकृतिको मुद्दा हो नि त, त्यस कारणले गर्दाखेरि त्यो बहसको निर्णयले यताको निर्णयलाई पनि प्रभाव पार्छ, एउटा पक्ष भयो। त्योभन्दा पनि म के गर्छु भन्दा सरसर्ती सामान्य चाहिँ तपाईँको चाहिँ कानुनको भाषा बुझ्ने र कानुन बुझ्ने मान्छेले के चाहिँ तपाईँको चाहिँ अनुमान गर्न सक्छ भन्दा रबि लामिछानेलाई मुद्दा लगाउन पर्ने अथवा पूर्वपक्षमा राखेर चाहिँ अनुसन्धान गर्न पर्ने एउटा पनि कारण देखिँदैन। त्यस कारणले गर्दा उनले क्लिन चिट पाउँछन्, साधारण तारिकमा छुट्छन्।
हस्, अमूल्य समय दिनुभयो हेमन्तजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।